ल है त, फिक्स पोइन्ट अर्थमेटिक हेरिरहेको थियौँ हामीले हैन। यसमा चाहिँ हामीले लास्ट टाइम एडिसनको लागि साइन म्याग्निच्युडको लागि हेऱ्यौँ हैन। अनि त्यसको एल्गोरिदम अलि हैन कम्प्लिकेटेड जस्तो भएर यसलाई बढी फोकस गऱ्यौँ हैन। भनेपछि हामीले एडिसन गर्ने सब्ट्र्याक्सन गर्नुपर्ने छ हैन। केमा भन्दाखेरि त्यो कम्प्युटर सिस्टमले नम्बर चाहिँ केमा रिप्रेजेन्ट गरेको छ, साइन म्याग्निच्युड हो। र साइन म्याग्निच्युड हो भने हैन के हुन्छ त्यसमा भन्दाखेरि मोस्ट सिग्निफिकेन्ट बिटले, फेरि यो पिडिएफ फाइलै यस्तै रहेछ क्या, यसमा मात्र रहन्छ कि यो कोर्न मिल्ने तनाव भयो त। एकछिन है, रेकर्ड पनि मैले स्टप रिज्युम गरेँ है त। ल भनेपछि मैले हल्का यसलाई रिभिजन गर्छु भनेको थिएँ होइन। एडिसन एन्ड सब्ट्र्याक्सनमा के भयो भन्दाखेरि यदि साइन म्याग्निच्युड हेऱ्यो भने मोस्ट सिग्निफिकेन्ट बिट चाहिँ के हुन्छ र साइन बिट हुन्छ हो। अब भनेपछि यसले एन बिट भन्यो भने होइन, एन बिटमा अब इन्क्लुडिङ के त भन्दाखेरि साइन बिट भन्यो भने है। अब हामीले यसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि एडिसन र सब्ट्र्याक्सन गर्दा ओभरफ्लो आउने नआउने भन्ने कुरा हो नि त। भनेपछि ओभरफ्लो कति बेला आउँछ भन्दाखेरि जति बेला एडिसन हो होइन, एडिसन हुँदाखेरि अब दुइटैको साइन सेम छ भने के हुन्छ भन्दाखेरि एड हुन्छ, त्यति बेला ओभरफ्लो आउन सक्छ होइन। अनि सब्ट्र्याक्सन गर्दाखेरि के हुन्छ, दुइटाको साइन हुन्छ नि डिफ्रेन्ट छ भने त्यति बेला के हुन्छ भन्दाखेरि सब्ट्र्याक्सन अपरेसन भए पनि एडिसन हुन्छ र ओभरफ्लो आउने कन्डिसन हुन्छ है। त्यही भएर हामीले यहाँ के गरेको, एएस र बिएसको के गरेको थियौँ, साइन चाहिँ हामीले कम्पेयर गरेको थियौँ बाई युजिङ एक्सर गेट हो। अब यो वान आउनु भनेको के भन्दाखेरि सब्ट्र्याक्ट अपरेसनमा डिफ्रेन्ट साइन भएको हो नि त, एक्सरले त डिफ्रेन्ट वान छ भने आउटपुट वान दिने हो। त्यही भएर के भइदियो यति बेला चाहिँ के हुन्छ यता एड हुन जान्छ हो। अब सब्ट्र्याक्सन अपरेसनमै सेम साइन छ भने के हुन्छ, सब्ट्र्याक्ट हुन्छ। र एडिसनमा के छ हेर्दा सेम साइन छ भने एडिसन हुन्छ, डिफ्रेन्ट साइन छ भने सब्ट्र्याक्सन हुन्छ। त्यसको बेसिसमा चाहिँ अब यहाँ चाहिँ ओभरफ्लो आउँदै आउँदैन, एक्चुअल सब्ट्र्याक्सन हुन्छ है। तर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि एडिसन हुन्छ होइन। त्यही भएर त्यहाँ के हुनसक्छ भन्दाखेरि ओभरफ्लो आउन सक्छ है। त्यसले गर्दा हामीले के गर्नुपर्ने भयो भन्दाखेरि ओभरफ्लो हो भने ओभरफ्लो डिटेक्ट गर्नुपर्ने हुन्छ र यहाँ भएको इन्क्यारी चाहिँ ओभरफ्लो हो होइन। अनि सब्ट्र्याक्सन गर्दाखेरि पनि अब दुईवटा केसेस हेरेको थियो, इन्क्यारी आयो भने के भन्दा A greater equals to B हो होइन। भनेपछि अब के हो, ए ग्रेटर देन बी छ भने के हो भन्दाखेरि पोजिटिभ हो होइन। जस्तै यहाँ हेर त अब ए को result not equals to zero ग्रेटरमा छ भने पोजिटिभ सकियो, तर ए इक्वल्स टु जेरो आयो होइन, ए इक्वल्स टु बी भएको भए रिजल्ट जेरो आयो भने हामीले साइन चाहिँ के राख्ने भनेको पोजिटिभ नै राख्ने भनेको नि त, र एएसको राख्ने भन्ने कुरा हेरेको थियौँ है, ए को साइन राख्ने भनेको थियौँ। र के भइदियो इन्क्यारी आएन भने के हो भन्दाखेरि यो के हो, ए लेस देन बी हो नि त। अब रिजल्टलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले फेरि टुज कम्प्लिमेन्ट गरेर के गर्नुपर्छ, नेगेटिभ फर्ममा रिप्रेजेन्ट गर्ने हो नि त। यो कम्प्युटरको फर्ममा हुन्छ, त्यही भएर एगेन टुज कम्प्लिमेन्ट गरेको है। यो सब्ट्र्याक्सन पार्ट भयो र एडिसन पार्टमा त यो एकदमै सजिलो छ होइन, एड गर्ने हो सकियो, इन्क्यारी आयो भने त्यो ओभरफ्लो हो। यसरी हामीले यो हेरेको थियौँ है। अनि यो मैले हेर भनेको थिएँ, एकदमै सजिलो छ है। साइन टुज कम्प्लिमेन्टमा हामीले अब ठ्याक्कै के हो भन्दाखेरि सब्ट्र्याक्टको लागि सब्ट्र्याक्ट जान्छ, एडिसनको लागि एडिसन जान्छ। अब हामीले फर्स्ट च्याप्टरमा के हेरेको थियौँ भन्दाखेरि यदि टुज कम्प्लिमेन्टबाट अपरेसन गर्दैछ भने हामीले के भनेको थियौँ भन्दाखेरि यसमा त के हुन्छ, इन्क्यारी के अरे इन्क्यारी भन्दा साइन बिट भन्ने छुट्टै हुँदैन नि त। हामीले केमा रिप्रेजेन्ट गरेको छ भने टुज कम्प्लिमेन्टमा रिप्रेजेन्ट गरेको छ भने हो। र त्यो केसमा त अब के हुन्छ भन्दाखेरि कुनै अपरान्ड स्पेसिफाई गरेको छ भने त्यसमा नै के हुन्छ, साइन बिट हुन्छ कि है। अनि हामीले त्यति बेला के भनेको थियौँ भन्दाखेरि साइन बिटमा क्यारी के आयो र साइन बिटबाट क्यारी के गयो, त्यो दुइटाको एक्सर गर्दाखेरि आउटपुट वान आयो भने that means sign बिटमा आएको र साइन बिटबाट गएको क्यारीलाई के हेऱ्यौँ डिफ्रेन्ट छ भने त्यसले के दिन्छ, ओभरफ्लो कन्डिसन दिन्छ के। भनेपछि त्यहाँ चाहिँ यो ओभरफ्लो त्यसै यहाँ चाहिँ यसरी टेस्ट हुन्छ के। यो त्यो च्याप्टर वानबाट आएको कुरा है, बाँकी एकदमै सजिलो छ। यो ओभरफ्लो मात्र कसरी भयो भन्ने कन्सर्न हो, त्यो भनेको हामीले च्याप्टर वानमै हेरेछौँ हो। भनेपछि के अरे यहाँ लेख्न मिल्ने भएको भए सजिलो हुन्थ्यो होइन, लेख्नै मिलेन र गाह्रो भयो के। जस्तो ल हेरौँ है, यो दुईवटा बिट छ नि त होइन, यो भनेको साइन बिट हुन्छ के होइन।
अब यो बिट र अनि दुईवटा नम्बर हुन्छ, खास अहिले यहाँ एउटा देखाएँ, भन्न खोजेको यो जुन मोस्ट सिग्निफिकेन्ट बिट छ नि त, साइन बिट छ, यसमा क्यारी के आएको थियो सुरुमा, अनि दुईवटा हुन्छ नि त नम्बर त, यो दुईवटा एड गर्दा क्यारी के आयो, त्यो दुईवटा डिफ्रेन्स छ भने के हुन्छ, ओभरफ्लो आउँछ कि है। ठ्याक्कै यो च्याप्टर 1 को कुरा, त्यही भएर यत्तिकै छ कि। ल अब चाहिँ मेन केमा जाऊँ भन्दाखेरि मल्टिप्लिकेसनमा जाऊँ है त। मल्टिप्लिकेसन कसरी हुन्छ भन्ने कुरा। अब हेर, बाइनेरी मल्टिप्लिकेसन एकदम सजिलो छ हेर है त। जस्तो हामीले मल्टिप्लाई गर्नु पर्यो भने होइन, बाइनेरी गर्दा कस्तो हुन्छ भन्दाखेरि यो कुनै 23 छ, यसको करेस्पोन्डिङ बाइनेरी यो भयो, 19 छ, यसको करेस्पोन्डिङ बाइनेरी यो छ है। र मल्टिप्लिकेसनमा नि फर्स्टमा हामीले के हेर्छौँ, साइन म्याग्निच्युड हेर्छौँ, अनि त्यसपछि टुज कम्प्लिमेन्टवालालाई बुथ एल्गोरिदम भनेर अर्को हेर्छौँ है त। भनेपछि यो साइन म्याग्निच्युड छ भने है, साइन म्याग्निच्युड छ भने म साइड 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 जामबोर्ड पनि सेयर गरेर गर्छु है, उता लेख्ने अनि ओहो उता लेखौँ है त। यत्रो ढिलो किन, यत्रो क्लासै हुन्न भन्ने सोचेको थिएँ क्या यिनीहरूले। यो लिङ्क सेन्ड हुन्छ, यो कसैले केही नगर ल। ल हेर है, यो सेयर भयो नि है, इन्टायर स्क्रिन छ, लेखेको देखिया होला। हेलो, सुने आएन तिमीहरूले?
आइरहेछ।
ल है, जस्तो अब हामीले गर्न खोजेको के भन्दाखेरि मल्टिप्लिकेसन, उता लेख्न गाह्रो भयो कि त्यो फाइलै त्यस्तो रहेछ, तनाव है। मल्टिप्लिकेसन हेरेर म अब अर्कै डकुमेन्ट डाउनलोड गरेर गरौँला नेक्स्ट क्लासमा चाहिँ। ल मल्टिप्लिकेसन हेरेर मल्टिप्लिकेसनमा चाहिँ फर्स्टमा के हेर्दैछौँ भन्दाखेरि अब कम्प्युटरको साइडबाट हेरेको नि त, साइन म्याग्निच्युडवाला हेरेर हो कि है। अब नम्बरलाई कसरी रिप्रेजेन्ट छ, साइन म्याग्निच्युड। र साइन म्याग्निच्युड हो भने let's say if I have to multiply -5 and 4 होइन, अब यसलाई कसरी रिप्रेजेन्ट गर्छौँ भन्दाखेरि -5लाई साइन म्याग्निच्युडमा रिप्रेजेन्ट गर्छौँ, 4लाई साइनमा हो। र यसमा हेर न, हामीले के गर्नु पर्दैन भन्दाखेरि होइन, यो साइन म्याग्निच्युड एकदम सजिलो छ नि त। यो जस्तो माइनसलाई हामीले एउटाले रिप्रेजेन्ट गर्छौँ एउटा बिटले, त्यो भनेको 1 हुन्छ, अनि 5लाई चाहिँ केले रिप्रेजेन्ट गर्छौँ ल, बाँकी म्याग्निच्युडले रिप्रेजेन्ट गर्छौँ। यदि यो 5 बिट सिस्टम भएको भए के हुन्थ्यो, 1 बिट चाहिँ यो म्याग्निच्युड के अरे साइन रिप्रेजेन्ट गर्न युज गर्थ्यो, बाँकी 4 बिट चाहिँ के गर्थ्यौँ, म्याग्निच्युड रिप्रेजेन्ट गर्थ्यौँ कि है। भनेपछि यो 5लाई 4 बिटले रिप्रेजेन्ट गर्नु पऱ्यो भने अब 0 कति भयो, 1 0 1 भयो। हेर यो 4 बिट म्याग्निच्युड भयो, यो 1 बिट के त साइन, टोटल 5 बिट भयो के, यसरी रिप्रेजेन्ट गरिन्छ। सिमिलरली यो +4 हो नि त, पोजिटिभ 4 हो, यसलाई 0 हुन्छ, अनि 4 भनेको कति हुन्छ, 1 0 0 हुने भयो, ठिक छ। भनेपछि यसरी रिप्रेजेन्ट गर्छौँ के। अब एडिसनको केसमा त तनाव थियो, हामीले साइन हेरेर होइन, अब अपरेसन के हो त्यसको बेसिसमा चाहिँ एक्चुअल एडिसन या सब्ट्राक्सन के हो निकाल्थ्यौँ नि त। मल्टिप्लिकेसन एकदम सजिलो होइन, हामीले के गर्छौँ, म्याग्निच्युड छुट्टै मल्टिप्लाई गरिदिन्छौँ यो साइन म्याग्निच्युडको केसमा चाहिँ, अनि साइन छुट्टै हेर्दै पुग्ने भयो कि। That means जस्तो ल हेर है, दुइटै नेगेटिभ छ भने रिजल्ट के आउँछ, पोजिटिभ आउँछ होइन, दुइटै डिफ्रेन्ट छ भने रिजल्ट के आउँछ, नेगेटिभ आउँछ होइन, र दुइटै सेम छ भने पोजिटिभ। सिम्पली भन्नुपर्दा दुइटै सेम भयो भने के साइन, र दुइटा मैले रजिस्टर ए र बी भन्ने माने होइन, ए को साइन चाहिँ एएस भन्ने माने, बी को साइन चाहिँ बिएस भन्ने माने हो। र ल हेर त, अब हामीले यो दुइटाको साइन सेम छ भने के गर्ने हो भन्दाखेरि हाम्रो फाइनल रिजल्ट जुन हुन्छ नि मल्टिप्लिकेसन गरेर आएको त्यसमा पोजिटिभ राख्छौँ, यो दुइटाको सेम छ भने हो। र दुइटाको डिफ्रेन्स छ भने हाम्रो के हो, minus into plus minus plus into minus minus negative राख्छौँ नि त। भनेपछि यो दुईवटाको के गर्ने, एक्सर राख्ने होइन, र यो दुइटाको एक्सरको आउटपुट 1 आयो भने हाम्रो आन्सर के हुँदो रहेछ, नेगेटिभमा आउँदो रहेछ हो। र यो दुइटाको एक्सर 0 आयो भने हाम्रो आन्सर केमा आउँदो रहेछ, पोजिटिभमा आउँदो रहेछ हो। हाम्रो पोजिटिभ र नेगेटिभ भन्ने मात्रै त हो नि हो। र त्यसपछि अब के हेर त यहाँ के हुन्छ, म्याग्निच्युड त मल्टिप्लाई हुन्छ, यसमा त टेन्सनै छैन हो। साइन म्याग्निच्युडको कुरा गरेँ है, भनेपछि साइन म्याग्निच्युडमा त यो कम्प्लिट म्याग्निच्युड हो। अब मल्टिप्लिकेसन भनेको त जेनरल के हो, बाइनरी मल्टिप्लिकेसन जस्तै हुने भयो कि, ठिक छ। भनेपछि त्यही भएर अब यो एल्गोरिदममा जाऊँ त। एल्गोरिदम जानुभन्दा अगाडि पहिला यो इक्जाम्पलमा हेरौँ त। जस्तो कुनै नम्बर यो मल्टिप्लाई गर्नुपर्ने छ भने हाम्रो त्यसको साइन बिट चाहिँ निकालिदिने होइन, साइन रिप्रेजेन्ट गर्न, अनि बाँकी म्याग्निच्युडलाई मात्र लिने। अब यो भनेको त के हो, बाइनरी मल्टिप्लिकेसन। अब बाइनरी मल्टिप्लिकेसनमा के हुन्छ भन्दाखेरि हेर है, क्लियर फ्रेम यहाँ छ हेर है, बाइनरी मल्टिप्लिकेसनमा के हुन्छ, जस्तो मैले 1 0 1 1 लिएँ होइन, अर्को के लिएँ भन्दा 1 1, सरी यो अलि ठिक हुन्न, यहाँ 1 0 0 1 भन्ने लिएर यस्तो लिएर हो। यो मल्टिप्लाई गर्न खोज्यो भने के हुन्छ भन्दाखेरि हामीले यहाँ हेर्दा यसले यो प्रत्येक बिटलाई मल्टिप्लाई गर्ने हो नि त। That means यहाँ 1 छ भने यो सबै जस्ताको जस्तै लेख्छौँ, 1 0 1 1 लेख्छौँ हो, यसको काम सकियो। यो 0 छ भने यो 0लाई सबैलाई मल्टिप्लाई गर्ने हो, हो। त्यही भएर हामीले यहाँ क्रस गर्छौँ अनि के लेख्छौँ, चारवटै 0 लेख्छौँ हो, ठिक छ, यो क्रस हो है। अनि फेरि के गर्छौँ, यो छ, यसले के हुन्छ फेरि 0 भएको भएर यहाँ क्रस गर्छौँ, यो उता हामीले डेसिमलमा गरे जस्तै जस्तै हो कि, तर सजिलो के भयो भन्दाखेरि यहाँ 1 0 मात्र आउँछ, झन् सजिलो हुन्छ। अनि फेरि यसले गर्दाखेरि के हुन्छ, सबैलाई हामीले के लेख्छौँ, यो माथिको यो मल्टिप्लिक्यान्ड भयो, यो यसलाई के भन्छ, मल्टिप्लिक्यान्ड भन्छ, यसलाई के भन्छ, मल्टिप्लायर भन्छ है। यो गऱ्यौँ भनेपछि यसमा के हुन्छ, मल्टिप्लिक्यान्ड जस्ता जस्तै आउँछ, 1 1 0 1 आयो हो। अब यो भइसकेपछि हामीले के गर्छौँ, यसरी के गर्छौँ, एड गर्छौँ। हेर त यिनीहरूलाई एड गर्ने हो नि त हो, ठिक छ। भनेपछि यहाँ हेर्दा के भयो हेर त, जति बेला हाम्रो यो मल्टिप्लायरमा 1 छ भने, यहाँ हेर है, 1 छ भने हाम्रो मल्टिप्लिक्यान्ड यहाँ जस्ताको जस्तै आएको छ हेर त। जति बेला यहाँ 0 छ, 0 हुँदाखेरि चाहिँ हामीले के गर्दो रहेछ, यी 0 आएको छ, जतिवटा बिट हो त्यतिवटा। भनेपछि बुझ्नु पऱ्यो के भन्दाखेरि मल्टिप्लायरमा 1 हुँदा के हुँदो रहेछ हेर त, मल्टिप्लायरमा 1 हुँदा चाहिँ मल्टिप्लिक्यान्ड पुरै एड हुँदो रहेछ, यो एड भएको हो नि त, यो त सबैको एडिसन हुन्छ नि त। र मल्टिप्लायरमा बिट के छ, 0 छ भने 0 एड हुँदो रहेछ, हामीले त 0 एड गरिराख्नु पर्दैन के है। भनेपछि तिमीलाई यदि होइन यो बाइनरी मल्टिप्लिकेसन गर्न दियो भने तिमीले यसरी सक्छौ के। यहाँ के भइरहेको छ हेर त भन्दाखेरि 1 हुने बेलामा के भएको छ, जस्तो हो मल्टिप्लिकेसन त्यस्तै लेखेको छ होइन, अनि जहाँ 0 छ, 0 हुँदाखेरि यो 0 आउँछ। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि सम हुन्छ नि त हो। अनि यहाँ के भएको छ हेर त, एकचोटि यो मल्टिप्लायरको यो बिट हेर्छौँ, यसले के गर्छ, मल्टिप्लिकेसन लेख्छौँ 0 र 1 को बेसिसमा, अनि हेर त त्यसपछि के भएको छ, सिफ्ट भएको छ कि। अनि फेरि अर्को बिटको लागि हेर्छौँ, अनि यतातिर लेफ्टतिर सिफ्ट भएको छ, फेरि अर्को बिट हेर्छौँ लेफ्टतिर सिफ्ट भएको छ, अर्को बिट हेर्छौँ लेफ्टतिर सिफ्ट भएको छ। भनेपछि मल्टिप्लायर जतिवटा छ नि मल्टिप्लायरको बिट त्यतिचोटि हाम्रो के आउँदो रहेछ, यो मल्टिप्लिकेन जस्ताको त्यस्तै लेख्ने या 0 लेखेर सम गर्ने भन्ने आउँदो रहेछ। तर यहाँ इन्भल्भ चाहिँ के भयो भन्दाखेरि सिफ्ट अपरेसन, तर कस्तो भयो, लेफ्ट सिफ्ट अपरेसन भयो कि, ठिक छ। अब हामीले चाहिँ यसैलाई होइन, यसैको बेसिसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एल्गोरिदम डेभलप गर्छौँ कि होइन, साइन म्याग्निच्युड मल्टिप्लिकेसनको लागि हो। अब भर्खर अघि उता मैले लेखेर के देखाएँ भन्दाखेरि जति बेला यहाँ 1 छ हामीले मल्टिप्लिकेसन जस्ताको जस्तै लेख्दो रहेछ हो, यहाँ पनि छ है। र जति बेला 0 छ, 0 हुँदा चाहिँ के हुँदो रहेछ भन्दाखेरि सबै 0 एड गर्ने हो, भनेपछि 0 एड गर्नु परिरहेको छ त पर्दैन कि हो। भनेपछि अब यही कुरालाई हामीले के गर्छौँ, यताउति रिएरेन्ज गरेर हामीले के गर्छौँ भन्दाखेरि मल्टिप्लिकेसनको लागि एउटा हार्डवेयर एल्गोरिदम हेर्छौँ है। त्योभन्दा अगाडि अब हार्डवेयर इम्प्लिमेन्ट गर्दाखेरि कस्तो कस्तो हार्डवेयर चाहिन्छ त भन्ने कुरा हो नि त। भनेपछि अब यो मल्टिप्लिकेसन स्टोर गर्नु पर्यो, मल्टिप्लायर स्टोर गर्नु पर्यो कतै हो। भनेपछि के छ भन्दाखेरि यहाँ ए भन्ने रजिस्टर छ, अर्को के छ हेर त बी भन्ने रजिस्टर छ। अब त्योभन्दा अगाडि तिमीहरूले अब पहिला कतिको बुझेर हेर पढ्यो होइन, जस्तो हाम्रो एडिसनको केसमा एन एन बिट एड गर्यो भने म्याक्सिमम रिजल्ट कति हुन्छ, एन प्लस वानवटा बिट हुन्छ। अनि यो भनेको के हो, ओभरफ्लो आउने कन्डिसन हो इन क्यारी एडिसनको केसमा है। र मल्टिप्लिकेसनको केसमा तिमीले एन बाई एन मल्टिप्लाई गर्यो भने म्याक्सिमम रिजल्ट अकुपाई गर्न कति बिट चाहिन्छ, 2n beet चाहिन्छ कि है। भनेपछि अब के गर्नु पर्यो, यदि तिम्रो 8 8 बिटको तिमीले डेटालाई के गरिरहेको छौ, मल्टिप्लाई गरेको छौ भने यो स्टोर गर्नको लागि कति चाहिन्छ भन्दाखेरि 16 बिटको के चाहिन्छ, रजिस्टर चाहिन्छ।
अब त्यो सिस्टममा 16 बिटको पुरै रजिस्टर छैन भने दुईवटा के गर्नु पर्यो, 8 8 बिटको रजिस्टरलाई कम्बाइन गर्नुपर्छ कि है। भनेपछि मल्टिप्लिकेसनमा के हो, एनएन बिट लिएको छ भने मल्टिप्लाई गर्दाखेरि त्यो स्टोर गर्नको लागि हामीलाई कति कति बिटको रजिस्टर चाहिन्छ, 2n बिटको हो। भनेपछि सिमिलर कतिवटा चाहियो, त्यही एनएनवटा रजिस्टर साइज दुईवटा युज गर्यो भने हामीले रिजल्ट स्टोर गर्न मिल्छ है। त्यही भएर अब यहाँ के हुन्छ भन्दाखेरि जस्तो हेर है, यो बी भन्नेमा चाहिँ हामीले के स्टोर गर्छौँ भन्दा बी भन्ने रजिस्टरमा चाहिँ मल्टिप्लिक्यान स्टोर गर्छौँ होइन। यो क्यू भन्ने रजिस्टरमा मल्टिप्लायर स्टोर गर्छौँ र हाम्रो जुन रिजल्ट हुन्छ नि त्यो रिजल्टलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो दुईवटा ए भन्ने रजिस्टर र के छ यो क्यू भन्ने रजिस्टर दुइटैमा के गर्छौँ हामीले स्टोर गर्छौँ कि है। किन अघि भर्खर एक्सप्लेनेसन दिएँ है। हाम्रो यो एन बिट सिस्टम छ भने एनएन बिट मल्टिप्लाई गर्दाखेरि त रिजल्ट त कति आउँछ भन्दाखेरि 2n bit आउँछ। त्यो स्टोर गर्नको लागि के हो, यो ए रजिस्टर र क्यू रजिस्टर भन्ने छ। त्यस्तै अब यहाँ सिक्वेन्स काउन्टर छ नि, यो सिक्वेन्स काउन्टर किन चाहियो भन्दा हामीले यो हेर त मल्टिप्लाई गरेर एड गर्ने अपरेसन कतिचोटि गरेको छ हेर त यो अपरेसन भन्दाखेरि जतिवटा मल्टिप्लायर छ नि मल्टिप्लायर बिट त्यतिचोटि गर्छौँ कि है। त्यही भएर हामीले सिक्वेन्स काउन्टर किन चाहियो भन्दाखेरि सिक्वेन्स काउन्टरमा हामीले यो मल्टिप्लायर जतिको नि त्यसलाई इनिसियलाइज गर्छौँ कि हो। भनेपछि 5 बिट छ भने होइन, यो टोटल फेरि म्याग्निच्युड मात्रै हो है, 5 बिट छ भने हामीले के गर्छौँ सिक्वेन्स काउन्टरमा 5 असाइन गर्छौँ हो। 10 बिट छ भने 10 असाइन हुन्छ र त्यतिचोटि के हुन्छ सिक्वेन्स काउन्टर डिक्रिज हुँदै जान्छ कि है। यो भयो सिक्वेन्स काउन्टर। अब यति के छ भन्दाखेरि यो फेरि एएसबिएस भनेको यिनीहरूको के हो, अपरान्डहरूको साइन हो, यो क्युएस भनेको मल्टिप्लायरको साइन हो है, यो सबैको साइन छ। यो भयो कस्तो कस्तो हार्डवेयर इन्भल्भ हुन्छ भन्ने कुरा। अब हेर है, हामीले यहाँ के गर्छौँ भन्दाखेरि यसमा के थियो, यो 1 हुँदा जस्ताको तस्तै लेख्ने होइन, अनि त्यसपछि लेफ्टतिर सिफ्ट गर्ने थियो नि, तर हामीले ठिक्क उल्टो गर्छौँ कि यहाँ चाहिँ के गर्छौँ भन्दाखेरि जस्तै यसमा हेर है, यो एप्रोचमा के छ भन्दाखेरि पहिला सबै के के छ है 1 0 हेर्छ अनि सबैलाई लेखेर अनि यो धेरै एडरहरू युज भएको छ। हेर त यहाँ एउटा एडर, यो दुईवटा एड गर्न, दुईवटा एडर, तिनवटा एडर, चारवटा एडर, भनेपछि नम्बर अफ एडर चाहिँ के हुन्छ धेरै युज गर्नुपर्ने हुन्छ क्या, म्यासिभली प्यारलल एडर युज गर्नुपर्ने हुन्छ यसमा। यो एप्रोचले जाने हो भने, हाम्रो पेपर एन्ड पेन्सिल एप्रोचले जाने हो भने यस्तो गर्दा त के हुन्छ, कस्ट एक्सपेन्सिभ हुन्छ। र हामीले यसलाई गर्ने के हो भन्दाखेरि एउटै मात्रै एडर युज गर्ने के होइन, जसले के गर्छ दुईवटा नम्बरलाई एड गर्छ कि होइन, कति बिटको एडर भन्ने त भयो होइन, त्यो एउटा मात्रै युज गर्ने के। चाहिँ अहिलेको केसमा 5 बिट एडर मात्रै युज गर्ने, जसले के गर्छ भन्दाखेरि 5-5 बिटको दुईवटा नम्बरलाई एड गर्ने भयो होइन। भनेपछि त्यो गर्ने हो भने अब ठ्याक्कै यो अप्रोच चाहिँ हामीले गर्न मिल्दैन के, यो लेफ्ट सिफ्ट गर्ने टाइपको थियो नि, यो गर्न मिल्दैन। अब हामीले एउटै एडर युज गर्ने हो भने जस्तो यहाँ त हेर त बिट पोजिसन त डिफ्रेन्ट छ नि त यो दुइटाको होइन, एकचोटि यतातिर लेफ्टतिर सिफ्ट भएको छ। अब हामीले हेर त एउटै एडर युज गर्ने हो भने ठ्याक्कै यो टाइपको मेकानिजम युज गर्न मिल्दैन र हामीले बिटलाई सेम पोजिसनमा राख्नको लागि हामीले के गर्छौँ भन्दाखेरि राइटतिर सिफ्ट गर्ने मेकानिजम चाहिँ गर्छौँ कि। त्यो एल्गोरिदममा हेरौँला अनि कन्फ्युज भएपछि पहिला कन्फ्युज हुन्छ अनि पछि डिस्कस गर्दा मोर क्लियर हुन्छ कि है। भनेपछि पहिला यो हार्डवेयर कन्फिग्युरेसन भयो। अहिले हामीले अब के गरौँ भन्दाखेरि यो एल्गोरिदम हेरौँ है त। एल्गोरिदममा हेरेपछि हल्का ल्याङल्याङ हुन्छ अनि त्यसपछि डिस्कस गरौँ त्यसको बारेमा। त्योभन्दा अगाडि फर्स्टमा के गरौँ भन्दाखेरि यो क्यू भन्ने रजिस्टरमा के राखेको रहेछ, मल्टिप्लायर। मल्टिप्लायर कुन हो भन्ने बुझ्नु पऱ्यो है, यो तलको मल्टिप्लायर माथिको मल्टिप्लिकेन्ड। भनेपछि हामीले क्यू भन्ने रजिस्टरमा के राख्दो रहेछ, मल्टिप्लायर राख्दो रहेछ है। अनि त्यसपछि सिक्वेन्स काउन्टरमा के राख्दो रहेछ भन्दाखेरि कतिवटा बिट छ त त्यसलाई के गर्दो रहेछ, सिक्वेन्स काउन्टरमा इनिसियलाइज गर्दो रहेछ है। यो फेरि साइन छोडेर है बुझ्नु पर्यो, हामीले साइन म्याग्निच्युड हेरेको छौँ नि त, साइन बिट यसरी छुट्टै छुट्टाएको छ भनेपछि कम्प्लिटली यो रजिस्टरहरूमा के छ, यी रजिस्टरहरूमा कम्प्लिटली म्याग्निच्युड मात्र छ है। ल सिक्वेन्स काउन्टरमा के राख्यो, नम्बर अफ बिट मल्टिप्लायरमा कतिवटा छ त्यो राख्यो हो। र सिक्वेन्स काउन्टर हामीले के गर्छौँ भन्दाखेरि डिक्रिमेन्ट गर्छौँ के होइन, प्रत्येक अपरेसन गर्छौँ डिक्रिमेन्ट गर्दै जान्छ र जति बेला यो 0 पुग्छ त्यति बेला के भइदियो हाम्रो मल्टिप्लिकेसन कम्प्लिट भयो भन्ने बुझिन्छ है। यो सिक्वेन्स काउन्टरको काम भयो। अनि यो बी भन्ने रजिस्टरमा चाहिँ हामीले के राख्दो रहेछ, यो मल्टिप्लिक्यान राख्दो रहेछ, यो मल्टिप्लिक्यान राख्दो रहेछ हो। र ए भन्ने रजिस्टर छ नि, यो ए भन्ने रजिस्टरमा के आउँछ भन्दाखेरि हामीले चाहिँ के गरेको हेर त, यो मल्टिप्लिक्यान नै एड भएको हो नि त 1 हुँदाखेरि। जति बेला मल्टिप्लायर बिट हेर त, मल्टिप्लायरमा 1 हुन्छ, मल्टिप्लिकेन्ट आएको छ अनि यही एड भएको हो नि त।
भनेपछि हामीले मल्टिप्लिक्यान्डलाई के गर्दो रहेछ, रिपिटेटिभ एडिसन गर्दो रहेछ हो। कति बेला, जति बेला मल्टिप्लायरको बिट कति छ, 1 छ हो। त्यही भएर यो ए भन्ने रजिस्टर छ नि, यसमा के आउँदो रहेछ भन्दाखेरि यो बी भन्ने रजिस्टरमा के राखेको, मल्टिप्लायर राखेको। त्यो मल्टिप्लायर र यो ए भन्ने रजिस्टरमा भएको कन्टेन्टलाई एड गर्छौँ र रिजल्ट भन्ने केमा आउँछ, ए रजिस्टरमै आउँछ कि, ठिक छ। त्यही भएर यहाँ हेर त, sum of A and B forms of partial product के है। जस्तो यहाँ हेर, यो दुईटा भनेको त के हो, कम्प्लिट प्रोडक्ट आइसकेको हो त होइन नि। यो भनेको त के हो, दुईवटा बिट लिँदाको पार्सियल प्रोडक्ट हो। सिमिलरली के हुन्छ भन्दाखेरि यो सम गर्दै जाँदा partial product partial product partial product बनियो र फाइनल्ली के बनियो, ओभरअल एउटा प्रोडक्ट आउने हो। भनेपछि हाम्रो यो जुन ए भन्ने रजिस्टरमा आउँछ नि रिजल्ट, त्यो भनेको के हो भन्दाखेरि ए र बीको के हो, पार्सियल प्रोडक्ट हो कि है। ल, यति कन्सिडरेसन गरिसकेपछि अब केमा जाऊँ भन्दाखेरि बल्ल यो एल्गोरिदममा जाऊँ है त। अब इम्पोर्टेन्ट भनेको यस्तो कतिवटा चारवटा जति एल्गोरिदम छ, चारवटाबाट 5 देखि 10 मार्क्स स्योर आउँछ है त। ल, यसमा हेरौँ, अपरेसन चाहिँ के आयो, मल्टिप्लाई अपरेसन। यो के भनेको जस्तो तिमीले क्यालकुलेटरमा प्लस थिच्दाखेरि होइन, त्यसको करेस्पोन्डिङ त अब के हुन्छ, अपकोड त हुन्छ। त्यो के गयो, अब मल्टिप्लाई अपरेसन भन्ने त्यो गयो। अब त्यो गइसकेपछि यहाँ हेर त, मल्टिप्लिक्यान्ड केमा रहेछ, यो बी भन्ने रजिस्टरमा रहेछ। मल्टिप्लायर चाहिँ केमा छ, क्यू भन्ने रजिस्टरमा छ हो। र अब सुरुमा हामीले के गर्छौँ भन्दाखेरि हाम्रो रिजल्ट कहाँ स्टोर हुन्छ भनेको अघि भर्खर ए रजिस्टर र क्यू रजिस्टर, दुईवटा रजिस्टर किन युज गरेको रे भन्दाखेरि हाम्रो एन बिट सिस्टम छ भने त एनएन मल्टिप्लाई गर्दा 2n result आउँछ। त्यही भएर यो दुईवटामा के हुन्छ, रिजल्ट स्टोर हुन्छ। र यसको most significant bit A register भन्यो भने त फाइनल्ली हामीले साइन चाहिँ केमा राख्नु पर्यो, एसमा राख्नु पर्यो, ठिक छ, एएसमा राख्ने। अनि अघि मैले उता लेखेर देखाएको थिएँ होइन, हाम्रो के हो, मल्टिप्लायर यसमा हो, मल्टिप्लिकेन्ट केमा हो, यो बी भन्ने रजिस्टरमा। भनेपछि यसको साइन क्युएस हो, यसको साइन बिएस हो। अनि अघि मैले देखाएको थिएँ नि त, डिफ्रेन्ट साइन भयो भने के आउँछ, 1 आउँछ होइन, त्यो भनेको नेगेटिभ एन्सर आउँछ। सेम साइन हो भने के आउँछ, 0 आउँछ, त्यो भनेको पोजिटिभ एन्सर हो। त्यही भएर क्युएस र के गर्यो, बिएसलाई एक्सर गरेर केमा राख्यो, एएसमा राख्यो, ठिक छ। अब यो एक्सर गरेर फेरि क्युएसमा राखेछ, यो चाहिँ गर्नु पर्दैन के, हामीले यसलाई चाहिँ हेर्नु पर्दैन, यो एक्स्ट्रा लेखेको छ है, यो चाहिँदैन। अनि त्यसपछि हेर त, यो ए भन्ने जुन छ नि ए रजिस्टर, यो चाहिँ इनिसियल्ली 0 राख्नुपर्छ, किनकि यसले पार्सियल प्रोडक्ट फर्म गर्ने हो र हामीले यो जस्तै एकैचोटि सबैलाई एड पनि गर्ने होइन, होइन। हामीले के गर्छौँ भन्दाखेरि एकचोटि मल्टिप्लायर बिट हेर्छौँ अनि त्यसको बेसिसमा हामीले के गर्ने हो, मल्टिप्लिक्यान्ड एड गर्ने हो कि। भनेपछि इनिसियल्ली यो के हुनुपर्छ, 0 हुनुपर्छ, त्यही भएर यो 0 राख्यो। यो इन क्यारी पनि के हो, इनिसियल्ली 0 हुन्छ है। र सिक्वेन्स काउन्टरलाई के गरेको छ, n-1 मा चाहिँ इनिसियलाइज गरेको छ। यो n-1 किन गरेको, हाम्रो एन बिट सिस्टम हो भने त त्यही एन बिटभित्र के आउने हो, साइन पनि आउने हो। तर हामीले अहिले के गरेका छौँ, साइनको लागि यहाँ छुट्टै फ्ल्याग छ है होइन, यो साइन फ्ल्याग भन्ने छ, त्यही भएर यो n-1 गरेको के है। ल, यति भइसकेपछि अघि मैले के लेखेँ उता ज्यामबोर्डमा, जति बेला के छ क्युएन इक्वल्स टु 1 छ। अब यसले यो ठिक लेखा होइन, क्युएन भनेर लेखेको छ होइन। जस्तो हेर है, हामीले यसलाई के मान्यौँ, यो मल्टिप्लायरलाई क्यू भन्ने मानेको छ है, र यसले यो लिस्ट सिग्निफिकेन्ट बिटलाई चाहिँ क्युएन भनिदिएको छ क्या। यो खास क्यू not लेख्नु पर्ने हो होइन। अब यो यिनीहरूको कपिराइट के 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 हुने रे, उनीहरूले सिम्बल चेन्ज गर्दा गर्दा नराम्रो युज गर्दा के। यो भनेको यहाँ चाहिँ लिस्ट सिग्निफिकेन्ट बिटलाई चाहिँ के भनेको छ, क्युएन भनेको छ है। यो ल्याङ गरेको छ यो मोरिस म्यानले। क्युएन भनेको के अरे भन्दाखेरि मल्टिप्लायरको के हो, लिस्ट सिग्निफिकेन्ट बिट। अघि भर्खर के भनेको रे, यो मल्टिप्लायर के छ, 1 छ भने होइन, मल्टिप्लायर 1 छ भने हामीले के गर्ने भनेको भन्दाखेरि मल्टिप्लिकेनलाई एड गर्ने भनेको थियौँ। किन यो त जस्ता तस्तै जान्छ अनि यो त सम गर्ने हो नि त, यसले पार्सियल प्रोडक्ट दिन्छ सम गरेर हो। भनेपछि यहाँ 1 हुँदा हामीले के गर्दो रहेछ भन्दाखेरि मल्टिप्लिकेनलाई एड गर्दो रहेछ। र यहाँ 0 हुँदाखेरि हेर त, यो मल्टिप्लायरमा 0 हुँदाखेरि हामीले के एड गर्ने हो, 0 एड हुने हो नि त। अब 0 एड गरिराख्नुपर्छ, पर्दैन कि है। त्यही भएर अब हामीले के गर्छौँ भन्दाखेरि हेर है, सधैँ के गर्छौँ, क्युएन बिट टेस्ट गर्छौँ। र यो क्युएन बिट भनेको के रहेछ भन्दाखेरि मल्टिप्लायरको के रहेछ त, लिस्ट सिग्निफिकेन्ट बिट है।
भनेपछि अब हामीले के गर्ने हो, यो यहाँ हेर है, एकदम लिस्ट सिग्निफिकेन्टको बिट 1 हेर्ने अनि हामी लेफ्ट लेफ्टतिर जाँदैनौँ कि हामी के गर्छौँ, एउटा फिक्स पोजिसनमा बस्छौँ, यो त रजिस्टरमा बस्छौँ र यो बिटको अपरेसन भयो भने ल लेट्स चाहिँ अहिले यो बिटको अपरेसन भयो भने यसलाई के गर्छौँ, एकचोटि राइटतिर सिफ्ट गर्छौँ कि। अब राइटतिर सिफ्ट गर्यो भने त अब यो हेर त, यो बिट चाहिँ एकचोटि राइटतिर सिफ्ट गरेपछि के आउँछ, अब लिस्ट सिग्निफिकेन्ट बिट बन्छ हो। Similarly next time right shift गऱ्यो भने यो के बन्छ, लिस्ट सिग्निफिकेन्ट बिट बन्छ कि। त्यही भएर हामीले सधैँ के गर्छौँ, क्युएन बिटलाई टेस्ट गर्छौँ। किन भन्दाखेरि हामीले राइट सिफ्ट मेकानिजम युज गर्ने भयौँ कि है। ल जति बेला क्युएन इक्वल्स टु 0 छ एट that time हामीले के गर्नु पर्दैन भन्दाखेरि एडिसन पर्फर्म गर्नु पर्दैन। त्यही भएर हामीले सिम्पली के गर्छौँ, सिफ्ट मात्रै गर्छौँ। अब सिफ्ट चाहिँ के गर्छौँ हेर है त, यो पुरैलाई सिफ्ट गर्छौँ कि हेर है। जस्तो इन्क्यारीमा अलवेज 0 इन्सर्ट हुँदो रहेछ होइन, इन्क्यारीको ए भन्ने रेजिस्टरमा जाँदो रहेछ होइन, ए रेजिस्टरको कन्टेन्ट केमा जान्छ, क्यू रेजिस्टरमा जान्छ हो। भनेपछि यो कस्तो सिफ्ट हो, राइट सिफ्ट हो कि, यतादेखि यता जान्छ। इन्क्यारीको केमा जान्छ, ए को मोस्ट सिग्निफिकेन्टमा जान्छ, ए को लिस्ट सिग्निफिकेन्ट चाहिँ केमा जान्छ, क्यूको मोस्ट सिग्निफिकेन्टमा जान्छ र क्यूको के हुन्छ, लिस्ट सिग्निफिकेन्ट अघि जुन थियो त्यो बाहिर जान्छ अनि सेकेन्ड लिस्ट चाहिँ के भन्छ, अब लिस्ट सिग्निफिकेन्ट भन्छ कि। That means के त भन्दाखेरि यो राइट हेर न, यहीँ दिएको छ नि यहाँहरूले, राइट सिफ्ट अपरेसन हो। अब यो राइट सिफ्ट अपरेसन किन गरेको भन्दाखेरि हेर है, यो चाहिँ के छ भन्दाखेरि एलाइन छैन कि होइन, हामीले यसलाई मिलाउनको लागि के गर्छौँ, हामीले राइट सिफ्ट गर्छौँ। अनि अर्को कुरा के, यसलाई पनि हामीले के गर्नुपर्ने छ, सधैँ लिस्ट सिग्निफिकेन्ट बिट टेस्ट गर्नुपर्ने हो नि त। त्यही भएर हामीले के गरेको, क्युएन टेस्ट गर्ने हो। अब यो टेस्ट गरिसकेपछि यसको लागि त अर्को बिट हो नि त होइन, त्यही भएर क्युएनमै फिक्स गर्नको लागि यसलाई पनि के गर्नु पर्यो, राइट सिफ्ट गर्नु पर्यो। त्यही भएर अपरेसन के हुन्छ भन्दाखेरि अलवेज के हुन्छ, राइट सिफ्ट हुन्छ यसको केसमा हो। भनेपछि क्युएन 0 छ भने हामीले के गर्यौँ, एडिसन गर्नु परेन हो, किन 0 एड गर्नु भनेको त के मतलब हुँदैन, चेन्जेस आउँदैन नि त। त्यही भएर सिम्पली हामीले के गर्यौँ, राइटतिर सिफ्ट गर्छौँ र सिक्वेन्स काउन्टरले 1ले डिक्रिमेन्ट गर्छौँ है। तर क्युएन इक्वल्स टु के रहेछ, 1 रहेछ भने है, क्युएन इक्वल्स टु 1 हो भने त अब हामीले के गर्ने हो र त, यहाँ क्युएन इक्वल्स टु 1 छ भने त मल्टिप्लिक्यानलाई एड गर्नुपर्ने हो हो। र हामीले के गर्छौँ भन्दाखेरि यो एडिसन हुँदाखेरि त के हुन्छ, यो बीको कन्टेन्ट र ए को कन्टेन्ट एड हुने हो र पार्सियल प्रोडक्ट केमा हुन्छ, ए भन्ने रेजिस्टरमा हुन्छ कि। त्यही भएर हेर त when QN equals to 1 जुन चाहिँ लिस्ट सिग्निफिकेन्ट बिट हो है, यो ठिकै छैन, खास क्यु not लेख्नुपर्ने होइन, अब बुकमा क्युएन लेखिदिएको छ, अब त्यही बुक फलो गर्नुपर्ने भएपछि यो क्युएन भनेको के हो, लिस्ट सिग्निफिकेन्ट बिट हो है। ल यो 1 छ भने अब गर्ने के हो, एडिसन गर्ने। ल एडिसन गर्दाखेरि के गर्ने भयो हेर त, अब एड गर्दाखेरि त इन्क्वायरी आउन सक्छ नि त, इएमा राखेको, that means यो दुईवटामा के हुन्छ, रिजल्ट हुन्छ। के के को, ए रजिस्टरमा भएको कन्टेन्ट र बी रजिस्टरमा भएको कन्टेन्टलाई एड गर्छ र रिजल्ट चाहिँ केमा हुन्छ, इएमा हुन्छ, यतिमा हुन्छ हो। र यसलाई के भन्छ भन्दाखेरि पार्सियल प्रोडक्ट भन्छ है। र यो काम गरेपछि अब सिक्वेन्स काउन्टर एकचोटि अपरेसन भएको हो नि त। अघि हेर त हामीले मल्टिप्लायरको बिट 0 भए पनि एड गर्नु परेन, सिम्पली सिफ्ट भयो, एकचोटि काम भयो होइन। अनि यहाँ अनि सिक्वेन्स काउन्टर डिक्रिमेन्ट भयो। यदि क्युएन बिट है मल्टिप्लायरको लिस्ट सिग्निफिकेन्ट बिट 1 छ भने पनि होइन, एडिसन त गर्यो, एउटा अपरेसन त भयो नि त, भनेपछि सिफ्ट गर्यो अनि हामीले के गर्छौँ, सिक्वेन्स काउन्टर चाहिँ 1ले डिक्रिमेन्ट गर्छौँ हो। अब हामीले अलवेज सिक्वेन्स काउन्टर डिक्रिमेन्ट गरेपछि अलवेज यो 0 छ कि टेस्ट गर्छौँ हो। सिक्वेन्स काउन्टर 0 छैन भने हाम्रो अपरेसन कम्प्लिट भएको होइन। That means यहाँ हेर है, यो जुन छ नि यो त हामीले सिक्वेन्स काउन्टरमा इनिसियलाइज गरेको नम्बर अफ बिट कतिवटा छ, अहिले 5मा इनिसियलाइज भएको छ हो। भनेपछि यो एकचोटि अपरेसन गरेपछि डिक्रिमेन्ट गर्छौँ हो, 5बाट 4 भयो, कम्प्लिट भयो भएन, भएन भनेपछि फेरि यही अपरेसन रिपिट गर्ने हो नि त, यही अपरेसन रिपिट गर्ने हो नि त हो। भनेपछि ल 1 2 3 4 5, पाँचचोटि भइसकेपछि त हाम्रो त के हुँदो रहेछ, कम्प्लिटली प्रोडक्ट आउँदो रहेछ हो सम गरेपछि। त्यही भएर सिक्वेन्स काउन्टर डिक्रिमेन्ट गर्दै जान्छौँ, डिक्रिमेन्ट गरेर रिजल्ट 0 आयो भने अब के हो, इन्ड हो। रिजल्ट 0 आएन भने यो प्रोसेस के हुन्छ, रिपिट हुन्छ है। यो भनेको के भयो भन्दाखेरि फ्लो चार्ट भयो यो एल्गोरिदमको लागि, ठिक छ। अब यसैको बेसिसमा हामीले के गर्ने हो, न्युमेरिकल। तिमीलाई स्पेसली इक्जाममा के आउने हो, यो न्युमेरिकल दुईवटा नम्बर दिन्छ अनि तोक्छ, आइदर साइन म्याग्निच्युडबाट गर या साइन टु कम्प्लिमेन्ट या बुथ एल्गोरिदमबाट गर भनेर दिन्छ है।
ल, यसमा के क्वेसन छ भने सोध, अनि त्यसपछि यो न्युमेरिकल गर्छौँ, यो बुझ्छौँ है। यसमा के क्वेसन सोध त यो एल्गोरिदममा? छ के? कोही कोही नै बोल्दैन?
छैन।
छैन है। म अब के गर्छु भन्दाखेरि यसलाई क्रप गरेर त्यो गर्दा बरु ठिक होला कि होइन, उता केर्न पर्छ, नकेरी बुझिँदैन अब धेरै होइन।
सर, त्यो स्निपिङ टुलमै केर्न मिल्छ होला सर।
यहीँ नै मिल्छ है, ठिक छ। यहीँ गर्दा नि भयो, मैले फेरि यो ख्याल नगरेर ल मैले उता लगेर गरौँ भन्ने सोचेको थिएँ कि, ठिक छ, यहीँ गरौँ है त। अब हेर है त, हामीले के गर्दैछौँ यसको अब न्युमेरिकल गरौँ हो। एल्गोरिदम चाहिँ यो रहेछ है। भनेपछि फर्स्टमा के गर्नु पर्यो, अब यो साइनको पार्ट छोडिदिउँ हो। भनेपछि हामीले अघिको न्युमेरिकल त्यो जुन थियो नि ओरिजिनल, त्यो हामीले कपीमा गर्ने त्यो बाइनरी मल्टिप्लिकेसन, त्यसबाट के बुझ्यौँ भन्दाखेरि यो क्युएन भनेको least significant bit of multiplier, यो 1 छ भने के गर्ने रहेछ, एड गर्ने अनि सिफ्ट गर्ने। 0 छ भने सिम्पली के गर्ने, सिफ्ट गर्ने अनि सिक्वेन्स काउन्टर हामीले डिक्रिमेन्ट गर्छौँ अनि सिक्वेन्स काउन्टर 0 छ कि नै टेस्ट गर्छौँ है त। ल यति भयो। यति हो भने अब यहाँ इक्जाम्पल हेरौँ है त। यहाँ के छ भन्दाखेरि बी भन्ने रेजिस्टरमा के छ, मल्टिप्लिक्यान छ, जुन चाहिँ नम्बर यो छ होइन। यसमा फेरि अब है बी भन्ने रजिस्टरमा के छ, मल्टिप्लिक्यान छ, र क्यू भन्नेमा के छ, मल्टिप्लायर छ हो। अनि यो क्यूको नम्बर अफ बिट कतिवटा छ हेर त, 2 4 1 5। त्यसलाई हामीले केमा इनिसियलाइज गर्दो रहेछ, सिक्वेन्स काउन्टरमा हो। त्यही भएर सिक्वेन्स काउन्टरमा यो 5 राखेको, number of bit of multiplier, ठिक छ। अनि यो इन क्यारी इनिसियल्ली यो के हुन्छ, 0मा हुन्छ, र यो ए भनेको के हो भन्दाखेरि यसमा के हुन्छ, पार्सियल प्रोडक्ट हुन्छ होइन, जुन चाहिँ यो र के हुन्छ मल्टिप्लिकेसन एड गर्ने हो। यसलाई इनिसियल्ली केमा राख्छौँ हामीले, यसलाई नै 0मा इनिसियलाइज हो। क्यू भनेको मल्टिप्लायर ए यो यहाँ राख्यो, ठिक छ। ल भनेपछि तिमीले यो अब कोलुम बनाउँदा, यो टेबल बनाउँदा के गर्नु पर्यो, कोलुममा अपरेसन के हो यहाँ लेख्छौ होइन, ई बिट लेख्छौ, ए लेख्छौ, क्यू लेख्छौ। अब क्यू यता ए यता लेख्न पाउनु है, यो तिनवटा फिक्स नै हुन्छ, यसरी नै लेख्न पर्छ। किन हामीले यो तिनवटालाई कता सिफ्ट गर्ने हो, राइटतिर सिफ्ट गर्ने हो है। ल इनिसियल कन्फिगुरेसन के भयो हेर त भन्दाखेरि ई 0 छ, ए पनि 0, क्यू जे हो भ्यालु त्यही नै छ, सिक्वेन्स काउन्टर 5 इनिसियलाइज हो। र यो क्यूको यो बिट भनेको के हो त, क्युएन भनेर लेखेको छ है, खास क्यू not लेखिदिनु पर्थ्यो, यो भनेको क्यू हो, क्युएन, यो भनेको लिस्ट सिग्निफिकेन्ट बिटलाई क्युएन भनेको छ, ठिक छ। र यति भइसकेपछि अब अगाडि गरौँ है त। फर्स्ट इटरेसन, इटरेसन 1, हामीले अलवेज के चेक गर्दो रहेछ भन्दाखेरि मल्टिप्लायरको लिस्ट सिग्निफिकेन्ट बिट टेस्ट गर्छ, र यो 1 छ भने हामीले के गर्ने रहेछ, एडिसन गर्ने। हामीले मल्टिप्लिकेनलाई तल जस्ताको तस्तै लेखेर अनि यसलाई एड गर्थ्यौँ नि त, त्यही भएर क्युएन इक्वल्स टु 1 छ, त्यही भएर अब हामीले के गर्नु पर्यो, एड गर्नु पर्यो। एड केसँग गर्ने हो, यो एसँग एड गर्ने हो। त्यही भएर यो ए को सबै के छ, यो 0 छ होइन, यो ए हो नि त। अब बी के हो त, मल्टिप्लिकेन, त्यही भएर यो ए प्लस बी गरेको के, हेर त मल्टिप्लिकेनलाई एड गर्यो, एड गरेपछि रिजल्ट आयो यो हो, यो रिजल्ट आयो। केमा राखेको, यो इए भन्नेमा राखेको है, यो अपरेसन देखायो, यो भयो। जति बेला हामीले एड गर्छौँ या हुन्छ नि 1 भएर एड गऱ्यौँ, 0 भएको भए एड नगरिकन एउटा अपरेसन त कम्प्लिट हुन्छ नि त। त्यो हुने बित्तिकै अब के गर्छौँ, जुन रिजल्ट आएको छ त्यसलाई सिफ्ट गर्छौँ। सिफ्ट कस्तो भन्दाखेरि राइटतिर सिफ्ट गर्दो रहेछ। राइटतिर सिफ्ट गर्दाखेरि इन क्यारीमा के दिने रहेछ, 0 दिने रहेछ यहाँ चाहिँ। अनि इन क्यारीको कहाँ जाने रहेछ, एकुमुलेटरको मोस्ट सिग्निफिकेन्ट, एकुमुलेटर भन्दा ए रेजिस्टरको मोस्ट सिग्निफिकेन्ट बिट होइन, र यसको लिस्ट सिग्निफिकेन्ट चाहिँ केमा जान्छ, क्यूको मोस्ट सिग्निफिकेन्टमा, र क्यूको लिस्ट सिग्निफिकेन्ट के हुन्छ, बाहिर जान्छ हो। अब त्यही कुरा गरौँ है त। यहाँ कता गयो कर्सर, यहाँ पुगेर रहेछ। ल यहाँ हेर है, ल यो के हो, सिफ्ट गर्ने। सिफ्ट राइट गर्दाखेरि के गर्ने रे भन्दाखेरि 0 चाहिँ के आउँछ, इन क्यारीमा आउँछ भनेको थियो। हार्डवेयरले 0 राख्छ, 0 आयो। यो 0 कहाँ जाने भयो भन्दाखेरि ए को मोस्ट सिग्निफिकेन्टमा, यो ए को सुरुमा यहाँ के छ? 0 छ नि त मोस्ट सिग्निफिकेन्टमा। यी राइट सिफ्ट भनेपछि यो 0 यहाँ गयो। अब यो सबैलाई राइट सिफ्ट गर्दा कहाँ जान्छ? यो यहाँ जान्छ, यो यहाँ जान्छ, यो यहाँ जान्छ, यो यहाँ जान्छ हो। र यो चाहिँ कता जाने हो? यता जाने हो। ठ्याक्कै त्यही अपरेसन भएको छ, हेर त। यो 0 यहाँ आयो अनि 1 0 1 1 1 0 1 1 यिनीहरू एक राइटतिर सिफ्ट भयो। त्यसपछि के भइदियो? यसको यो जुन लिस्ट सिग्निफिकेन्ट थियो त्यो कहाँ गयो? क्युमा गयो कि। अघि क्युमा के थियो हेर त, 1 मात्र थियो, यो 1 आयो, एकचोटि राइट सिफ्ट भयो। त्यसपछि यिनीहरू एकचोटि राइट सिफ्ट हुने हो नि त सबै प्रत्येक बिट, भनेपछि यो 1 यहाँ जान्छ, यो 0 यता जान्छ, यो 0 यहाँ जान्छ, यो 1 यहाँ जान्छ, र यो 1 फाइनली के जाने हो? बाहिर जाने हो। ठ्याक्कै त्यही अपरेसन भएको छ हेर त। यो भनेको राइट सिफ्ट गर्यो। र एकचोटि हामीले राइट सिफ्ट गरेपछि के गर्छौँ? सिक्वेन्स काउन्टरलाई चाहिँ 1ले डिक्रिमेन्ट गर्छौँ। भनेपछि 1 0 1बाट 5बाट एक डिक्रिमेन्ट गरेपछि 4 भयो, 4 भनेको यहाँ आयो। ठिक छ, यो इटिरेसन 1 भयो। इटिरेसन 2मा जाऊँ। हामीले सधैँ के गर्ने हो? क्युएनलाई टेस्ट गर्ने हो। क्युएन भनेको यो हो, एगेन it is 1, यो 1 छ। यो 1 पछि हामीले के गर्छौँ भन्दाखेरि के गर्ने रे? एड गर्ने हो। फेरि त्यही प्रोसेस, इएमा राख्छौँ के? ए प्लस बी। अब एमा चाहिँ के छ भन्दाखेरि यो है, अब ए को रिजल्ट चाहिँ यो पार्सियल प्रोडक्ट ए को कन्टेन्ट यो भयो। अब यो बी भनेको त त्यही हो मल्टिप्लिकेसन, हामीले त त्यसैलाई रिपिटेटिभ एडिसन गर्ने हो भनेपछि यसलाई एड गऱ्यौँ, रिजल्ट आयो हो। अनि यो इन्क्यारी आएको छ नि, यहाँ चाहिँ इन्क्यारी आएको छ है, यो आएको छ। ल यति रिजल्ट आयो। अब हामीले के गर्छौँ भन्दाखेरि यहाँ हेर है, रिजल्ट आइसकेपछि हामीले के गर्ने हो? फेरि सिफ्ट राइट गर्ने हो। सिफ्ट राइट गर्दाखेरि इको कन्टेन्ट इमा के अरे इको कन्टेन्ट एमा जान्छ, एको कन्टेन्ट क्युमा जान्छ हो, one bit at a time हो, एकचोटि सिफ्ट गर्ने हो नि त। तर इमा आउने के हो? 0 आउने हो। त्यही भएर यहाँ के आयो? 0 आयो। यो हार्डवेयरले 0 इन्सर्ट गर्ने हो। र यो बिट अब कहाँ जान्छ भन्दाखेरि यहाँ जाने हो नि त खास यहाँ हो, त्यही भएर यो 1 आएको, अनि तिनवटा 0 अनि 1, अनि यो 0 कहाँ जाने हो? यसको मोस्ट सिग्निफिकेन्टमा जाने हो। यो 0 भयो अनि 1 1 भयो अनि 0 0, र यो 1 के हुन्छ अब बाहिर जान्छ हो। भनेपछि अब के आयो? यति रिजल्ट आयो। हामीले फेरि सिफ्ट गरेपछि त अब के गर्नुपर्ने हो? सिक्वेन्स काउन्टरलाई 1ले डिक्रिमेन्ट गर्ने हो। त्यही भएर सिक्वेन्स काउन्टर 4बाट कतिमा आयो? 3मा आयो है। ल एकचोटि यहाँसम्म चाहिँ मेटौँ है यो, ल है त। अब फेरि जाऊँ, यति भयो। फेरि हामीले के गर्छौँ भन्दाखेरि प्रत्येक अपरेसन गर्नुभन्दा अगाडि त के हो? क्युएनलाई टेस्ट गर्ने, क्युएन टेस्ट गर्यो। क्युएन कति छ त? 0 छ। क्युएन 0 छ भने के अब हामीले यस्तो एडिसन पर्फर्म गर्नुपर्छ त? पर्दैन। एडिसन पर्फर्म गर्नु पर्दैन। 0 हुँदा हामीले सिम्पली के हो? 0 एड गर्ने भनेको त एड गरिराख्नु पर्दैन। अब हामीले सिम्पली के गर्छौँ? सिफ्ट गर्छौँ, राइट सिफ्ट गर्ने भयो। फेरि केमा आयो? इन्क्यारीमा 0 इन्सर्ट भयो हो। यो 0 कहाँ जाने हो? यहाँ जाने हो नि त हो। त्यही भएर 0 आयो। अनि यो यिनीहरूलाई 1 1 बिट सिफ्ट गर्दाखेरि के हुन्छ? यो 1 यहाँ जान्छ है, जे यो आउँछ, यो एकदम सजिलो छ, यसमा धेरै भन्नु पर्दैन, ठिक छ। सिमिलरली यो कहाँ जाने हो भन्दाखेरि यहाँ जाने हो, 1 भयो अनि प्रत्येक बिट 1 सिफ्ट गर्दाखेरि यो आउँछ है। सिफ्ट गर्ने बित्तिकै फेरि के गर्छौँ? सेकेन्ड काउन्टरलाई डिक्रिमेन्ट गऱ्यौँ, 0 1 0 आयो, ठिक छ। अब फेरि हामीले के गर्छौँ? यो बिटलाई हेर्छौँ, क्युएन बिटलाई। क्युएन बिट 0 छ। अब क्युएन बिट 0 छ भने फेरि के हो भन्दाखेरि एडिसन गर्नु पर्दैन, 0 एड गर्नु भनेको त मतलबै हुँदैन। त्यही भएर हामीले के गर्छौँ? सिम्पली सिफ्ट गर्छौँ। ए 0 यहाँ राख्यो, इमा 0 हुन्छ, अनि इको कहाँ जाने हो भन्दाखेरि यो चाहिँ कहाँ जाने हो? यहाँ जाने हो। ए 0 भयो, अलरेडी यहाँ 0 1 0 0 छ, 0 1 0 0 हुने भयो। यो 0 कहाँ जाने हो? यहाँ जाने हो। त्यही भएर 0 1 0 1 1 यो आयो, बुझिसक्यो सिफ्ट है। अनि यो हुने बित्तिकै फेरि के गर्छ त? सिक्वेन्स काउन्टर 1ले डिक्रिमेन्ट गर्छ। Now again we look at QN, QN equals to 1. When QN equals to 1, we do the addition operation, हैन। फेरि के हुने भयो त? एडिसन अपरेसन भयो हो। एडिसन अपरेसन हुने बित्तिकै के हुन्छ? यो एड गरेर त देखाउनु पर्दैन नि, मैले एड गरेर देखाएको छैन है। एडिसन अपरेसन हुने बित्तिकै अब के भइदियो भन्दाखेरि हामीले के गर्छौँ? फेरि सिफ्ट गर्छौँ। सिफ्ट गर्ने राइट सिफ्ट, यहाँ 0 इन्सर्ट हुन्छ, यो 0 कहाँ जाने हो? यहाँ जाने हो, भनेपछि 0 आयो, 1 1 0 1, यो 1 कहाँ जान्छ? यता जान्छ।
1 0 1 0 1 हुन्छ, यो 1 बाहिर जान्छ र सिक्वेन्स काउन्टर 1ले डिक्रिमेन्ट हुन्छ, कहाँ पुग्यो? 0मा पुग्यो। When sequence counter equals to 0, the operation is complete के है। भनेपछि अब के हो भन्दाखेरि अपरेसन कम्प्लिट भयो भने त हाम्रो त रिजल्ट त हुनु पर्यो है। अब यो रिजल्ट चाहिँ कहाँ हुन्छ भन्दाखेरि फाइनल रिजल्ट हाम्रो अघि नै के भनेको थिएँ, एनएन बिट मल्टिप्लाई गर्दाखेरि त 2n भन्ने आउँछ रिजल्ट। अब यो 2n को लागि के के रजिस्टर युज हुन्छ भन्दाखेरि यो ए र क्यू भन्ने रजिस्टर युज हुन्छ हो। भनेपछि यो ए को कन्टेन्ट र यो क्यू को कन्टेन्टले के दिन्छ? रिजल्ट दिन्छ। अहिले रिजल्ट कति आयो? यो दुइटाको कम्बाइन्ड बिट हो क्या, यसैलाई लेखेको। भनेपछि फाइनल प्रोडक्ट इन के भयो त? एक्यु है। यसरी केले काम गर्छ भन्दाखेरि यो साइन म्याग्निच्युड मल्टिप्लिकेसनको यो एल्गोरिथम र एक्जाम्पल भयो। ल, यसमा कतै क्वेसन छ भने सोध है, कतै छ भने सोध होइन, होइन भने चाहिँ अगाडि बढाउँला। यहाँ सोध है। जस्तो मैले यहाँ एडिसन गरेर त देखाइनँ नि बिटहरूको, त्यो गरिदिनु पर्ने थियो र यो पर्दैन नि है, बरु यसो गर्दा छिटो हुने भयो कि मेट्नुभन्दा। ल, कसैलाई केही क्वेसन छ भने सोध त यहाँ, एकदम सजिलो छ है यो। टाइम कति छ खै? 8:52 भयो। अर्को एल्गोरिदम स्टार्ट गर्ने कि आजलाई यति नै गर्ने? भोलि हामीले नर्मल टाइममै लिन्छौँ होइन क्लास?
हजुर।
त्यसो भए भोलि नै किन उ गर्ने, नर्मल टाइममै लिने हो भने होइन। ठिक छ ल, आजलाई त्यसो भए यति नै गरौँ है त। यो आज गएर हेरिहाल है, तिमीहरूको एक्जाममा मोस्ट इम्पोर्टेन्ट होइन। यतिसम्म भएको रहेछ कि होइन, यो टियुसी आएको हुन्छ नि, त्यसको त्यो उ माग्दाखेरि बुथ एल्गोरिदम भन्ने क्वेसन आएको रहेछ क्या। हामीले भोलि बुथ एल्गोरिदम हेर्छौँ है, त्यही भएर एकदम मजाले हेर, एकदम सजिलो छ है। ठिक छ, यो त एकदम सजिलो छ। बुथमा हल्का नयाँ कन्सेप्ट छ होइन, भोलि हेर्छौँ होइन। ल, आजलाई चाहिँ यति नै गरौँ। र त्यो यो अहिले स्टार्ट गरेछौँ नि, यति तिनवटा टपिक कभर गर्दासम्म if you still have any query होइन सोध है। मैले अरू स्टार्ट गरिनँ है, हल्का टाइम छ होइन, त्यही भएर के गर, क्वेसन छ भने सोध